उठेका मुद्दाहरूलाई सम्बोधन नगरेको भए तापनि बालबालिकाहरूको भविष्यलाई ध्यानमा राख्दै हामी मोर्चाले चाहिँ के छ भन्दाखेरि विद्यालय र क्याम्पसहरूलाई बिहानको समयमा, दिउँसो त अब आन्दोलन प्रदर्शनहरू हुन्छ, बिहानका समय हामीले लिएका छौँ, बिहानका समयहरूमा कक्षा सञ्चालन गर्नका लागि पठन पाठन सुचारू गर्ने निर्णय गरेको छ।
छैन भने तपाईँहरू किन बारम्बार वार्तामा आउनु?
होइन, त्यही भनेको हामीले हिजो भनेनौँ, हामीले सिरियस भएको बेलामा बोलाऊ, वार्ताका मुद्दाहरू थाहा छन्, लिखित रूपमा दिएकै छ, मौखिक पनि दिएकै छ। त्यसका लागि त्यसलाई सम्बोधन गर्ने त्यस विषयमा सरकारले आफ्नो धारणा बनाएपछि मात्र वार्तामा बोलाउनु है, नभए यो गफ गर्न नबोलाउनु भनेर हामीले बिरामीहरूको स्वास्थ्य उपचारलाई गम्भीरतापूर्वक लिई एउटा चाहिँ के छ मानवताका नाताले र स्वास्थ्य उपचार जस्ता कार्यहरूमा अवरोध नहोस् त्यसका लागि हामीहरूले चाहिँ के हो भन्दाखेरि औषधि, अक्सिजन, स्वास्थ्य उपकरणहरूलाई दिनको समयमा विराटनगर सीमाबाट ल्याउनलाई र ल्याउने कार्यलाई सहयोग गरी दिने, मोर्चाले सहयोग गर्ने र ती उपकरणहरू, औषधिहरू, स्वास्थ्यका लागि चाहिने सामग्रीहरू, अक्सिजनहरू, बिमारीका उपचारमा उपयोग हुने यी कुराहरूलाई चाहिँ के छ भन्दाखेरि मोर्चाले सहयोग गर्ने, ल्याउनका लागि चाहिँ के छ भन्दाखेरि सहयोग गर्ने निर्णय समेत गरेको छ। सुरु गरेर हुन्छ।